धेरै बेला पार्नुभएको छ त हौ।
सस्तो सस्तो बोकाहरू 2000, 3000, 7000, 9000। ल कोही हुनुहुन्छ? ल आउनुहोस्, यो भिडियो हेरेर आउनुहोस् है। तपाईँहरू कहाँ कहाँबाट आउनुहुन्छ? नेपालको जुनसुकै ठाउँमा डेलिभरी
डेलिभरी अल नेपाल डेलिभरी होइन?
All Nepal.
All Nepal delivery.
15 लिने
साथीहरू उहाँले 14 भन्दै हुनुहुन्छ यहाँ।
14मा आउँदैन, 14.5 नै आउँदैन। होइन यो त
यता अगाडि छिर्यौँ भने कुशल चोक बजार हामी पुग्न सक्छौँ। स्थानीय बजार,
स्थानीय बजार।
बजार चाहिँ अलि छिटै उठ्दो रहेछ होइन?
बजार छिटै उठ्छ।
यसलाई अलिकति टाइम लम्ब्याउने बेला हो।
टाइम भनेको छु, समितिसँग सरसल्लाह भइरहेछ अलिकति।
हजुर, 1,10,000 राख्नु भएको छ यो भैँसीको दाम। यसमा थोरै तलमाथि हुन्छ भन्नुभएको छ। पक्कै पनि किन्ने र बेच्ने मिल्दाखेरि आपसमा थोरै तलमाथि हुन्छ। सर, हाम्रो यो बजारको बट्टा चाहिँ के सिस्टमले लिने गर्नुभएको छ? 2% नि, 100 कडा 2%। देख्न सक्नुहुन्छ 28,000 रुपियाँ जोडीको, यो 14,000 रुपियाँ गोटाको बोकै बोका हो नि।
सिँगे ठुलो पाहाडेलाई दियो भने 10,000 बिक्री गर्छ।
10,000।
पाहाडे सरलाई चाहिँ यो सिङ दिनुभयो भने नि 10,000 बिक्री गर्छ। यस्तो राम्रो सिरियल व्यापार गर्छ कि उहाँले।
अझ एउटा यो बोको भयो भने अर्को यतापट्टि छ यो बोको। यो बोको चाहिँ कतिमा लिनुपर्छ तपाईँले?
39 जोडी 39।
39,000मा लिनु हो, जोडी 39मा। Hello friends, welcome to my YouTube channel Central Delhi Vlogs. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, म सन्चै छु। साथीहरू, सधैँ चाहिँ हाट बजार घुम्ने क्रममा आज म कुशल चोकमा आइपुगेको छु, कुशल चोकको पशु बजारमा। साथीहरू, यो चाहिँ पथरी बजारबाट 9 किलोमिटर दक्षिण लाग्यो भने हामी यो कुशल चोक बजार आउन सक्छौँ। साथीहरू, देख्न सक्नुहुन्छ त्यो पछाडिको बाटो चाहिँ यो दमुना, यो बाटो दमुना जाने बाटो हो भने अगाडि देख्न सक्नुहुन्छ यो बाटो चाहिँ पथरीतिरबाट आउने बाटो हो। साथीहरू, अब यहाँबाट हामी यता अगाडि छिर्यौँ भने कुशल चोक बजार हामी पुग्न सक्छौँ। यहाँबाट थोरै पूर्व लाग्ने हो भने कुशल बजार पुग्न सकिन्छ। साथीहरू, भिडियो कृपया अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक सेयर सब्सक्राइब अवश्य गर्नुहोला। तपाईँहरूलाई यस्तै यस्तै बजारको हाट बजारको भिडियोहरू म लिएर आउनेछु। Let's see साथीहरू, कुशल चोकको बजार हेरौँ। साथीहरू, तपाईँलाई स्वागत छ यो कुशल चोक पशु बजारमा, जुन चाहिँ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 4 मा रहेको कुशल चोक बजार। तपाईँहरूलाई म यहाँको चाहिँ पुरा भिडियो एक्सप्लोर गराउनेछु, पुरा भिडियो देखाउनेछु। यहाँका गाईबस्तुहरूको, बाख्रा पाठाहरूको दाम सोधेर सुनाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। के लिएर आउनु भएको छ तपाईँले चाहिँ?
भैँसी
कुन यो परको भैँसी?
यो
यो भैँसी, यो पाडी कति राख्नु भएको छ यसको दाम?
चाहेको 40।
यो पल्लो होइन, 40,000 पाडी। त्यही मात्रै हो कि अरू पनि छ?
त्यहीमा एउटै।
हजुर, 40मा पक्कै पनि किन्ने आयो भने तलमाथि हुन्छ।
हजुर,
धेरै धेरै धन्यवाद। साथीहरू, यो पाडीको दाम चाहिँ 40,000 राख्नु भएको छ उहाँले। यो सानो त तपाईँको होइन नि?
होइन मेरो होइन।
सबैजनाले टिको लाउनु भएको छ। आज के पूजा विशेष के थियो कि आज यहाँ?
आज यो बजारको नयाँ ठेक्का हो।
आज बजारको आर्थिक वर्षसँग तपाईँको अर्को नयाँ सुरुवात भएको,
आजदेखि नयाँ आर्थिक वर्ष सुरु हो।
ए, नयाँमा कतिमा लाग्यो यसपालि?
नयाँ आर्थिक वर्षको पहिलो बजार।
यो लाग्न चाहिँ 7 लाख यो 78,000 कि कतिमा लागेको होइन, त्यो भ्याट बाहेक।
राजस्व सहित हो।
भ्याट बाहेक
ए भ्याट भाइ, अनि यो पशु बजारको मात्रै हो कि उता सब्जी बजारको पनि? सबै दुइटै मिलाएर 7,78,000 चाहिँ मगैमा लागेको रहेछ नि। सर, अनि
पछि बढी उठ्ने यहीँबाट त हो।
हजुर,
बजार तपाईँको स्थानीय बजार,
स्थानीय बजार।
बजार चाहिँ अलि छिटै उठ्दो रहेछ होइन?
बजार छिटै उठ्छ।
यसलाई अलिकति टाइम लम्ब्याउने बेला हो।
टाइम भनेको छु, समितिसँग सरसल्लाह भइरहेछ, अलिकति टाइम लम्बाइदिए सर्वसाधारणलाई सजिलो हुन्थ्यो, सजिलो हुन्थ्यो।
हजुर, यसो टाढाबाट आउनेहरूलाई पनि सजिलो हुन्थ्यो।
हजुर।
हजुर, धन्यवाद हजुरलाई।
मुखारी लाउँदै
होइन, के मुखारी लाउँदै हुनुहुन्छ क्या उसलाई?
मुखारी
पाडा हो कि पाडी हो यो? पाडी हो।
गाडी
कति राख्नु भएको छ यसको दाम चाहिँ?
दाम चाहिँ त 30,000 राखेको।
30,000? 25,000। त्यसमा किन्दा आयो भने तलमाथि पक्कै हुन्छ
30,000मा
30,000मा। हजुर। अनि परतिरपट्टिको भैँसी चाहिँ कसको रहेछ त्यो?
यो मुनिबाट पार्नु पर्यो।
साथीहरू देख्न सक्नुहुन्छ यो यस्तै मसुर भैँसी बुवाले ल्याउनु भएको छ बेच्नलाई। यसको दाम 1,10,000 भन्नुभयो नि, 1,10,000 राख्नु भएको छ यो भैँसीको दाम। यसमा थोरै तलमाथि हुन्छ भन्नुभएको छ। पक्कै पनि किन्ने र बेच्ने मिल्दाखेरि आपसमा थोरै तलमाथि हुन्छ। हजुरको घर चाहिँ बुवा?
मेरो काने पोखरी यहाँ काने पोखरी
काने पोखरी। ए 3 नम्बर वार्ड।
काने पोखरी गाउँपालिका।
उहाँदेखि हजुर यहाँ तपाईँले बेच्न लिएर आउनुभयो भने?
खोलाको साथ सीमा हो, बारी काने पोखरी हो, वारी यता तलतिर सुनबत्ती, यता पथरी संसारी।
ए खोलाको सीमा हो, पथरी शनिश्चरे हो। साथीहरू देख्न सक्नुहुन्छ यस्तो मसुर भैँसी छ। यो चाहिँ कुशल चोक पशु हाट जुन चाहिँ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्छ र यहाँ हरेक हप्ताको शनिबार बिहान 6 बजीदेखि करिब 10-11 बजीसम्म बजार लाग्ने गर्छ। हजुरहरूलाई यस्तै गाई भैँसी या बाख्रा पाठाहरू किन्ने सोचमा हुनुहुन्छ र नजिकै मोरङ जिल्ला आसपास हुनुहुन्छ भने यसरी यो कुशल चोक बजारमा आउन सक्नुहुन्छ। यतापट्टि पनि यसरी पाडीहरू छन्, पाडी धनीहरू चाहिँ यो पाडी बाँधेर कता जानुभएको रहेछ देखिएन। त्यति साथीहरू अगाडिपट्टि बोका पाटीहरू छन्, म तपाईँहरूलाई त्यहाँको पनि
भाइरल भएको
एक्सप्लोर गराउनेछु, दाम सोध्नेछु सबैको। सर हाम्रो यो बजारको बट्टा चाहिँ के सिस्टमले लिने गर्नुभएको छ? 2% नि, 100 कडा 2%। हजुर, जतिमा खरिद बिक्री हुन्छ त्यसको 2%। हजुर। त्यस्तै यतापट्टि देख्न सक्नुहुन्छ साथीहरू, पाठा बोका ल्याउनु, बोका होइन यो कति राख्नु भएको छ यसको दाम चाहिँ? 15,000 जोडीको। किन्न आयो भने तलमाथि पक्कै हुन्छ।
त्यो त तल माथि भइहाल्छ नि,
आफूले भनेको दाम त कसले दिन्छ र होइन,
कसले दिन्छ र, आफूले भनेको दाम त तल माथि भइहाल्छ।
तलमाथि भइहाल्छ। त्यो साथीहरू यतापट्टि पनि एउटा गतिलो खसी होला सायद यो। हजुर के हो, खसी कि बोका? कति राख्नु भएको छ यसको दाम चाहिँ? हजुर 16,000। साथीहरू 16,000को खसी देख्न सक्नुहुन्छ यो कुशल चोक बजारमा। त्यस्तै यतापट्टि चाहिँ यो बोका जस्तो छ, बोका हो यो बोका? कति राख्नु भएको छ यसको दाम? हजुर 14,000। 14,000को बोका छ यो भने। बुवाको त यो हजुर के किनबेच हुन आँट्यो क्या यो?
कति दिने भन्नु न?
कति माग्नु भएको तपाईँले?
55 मागेको। 55 माग्नु भएको।
तपाईँ कति दिने?
नदिने अरे।
नदिने अरे, नदिने भनेर हिँड्नुभयो।
त्यसलाई अलिक उयो जस्तो लागेछ के, त्यो पाठी काटी खानु अलिक बैला जस्तो लाग्यो।
बैला बैला जस्तो लाग्छ होला। हजुर अनि यो कति राख्नु भएको छ यसको दाम चाहिँ? 25,000 तपाईँको? ए एउटाको 25,000,
होइन, 28,000 राखेको जोडीको।
जोडीको 28,000।
14,000।
साथीहरू देख्न सक्नुहुन्छ 28,000 रुपियाँ जोडीको, यो 14,000 रुपियाँ गोटाको। बोकै बोका हो नि?
सिँगै ठुल्ठुलो छ नि त फेरि,
एकदम लोकल हो।
सिँगै 5,000को छ नि, साँच्ची हो।
5,000 बिक्री हुन्छ नि?
सिँगै 5,000मा बिक्री हुन्छ यसको।
कसलाई पाँडेलाई दिनुपर्छ होला होइन?
पाहाडेलाई दियो भने 10,000 बिक्री गर्छ।
10,000।
पाहाडे सारलाई चाहिँ यो सिङ दिनुभयो भने नि 10,000 बिक्री गर्छ। यस्तो राम्रो सिरियल व्यापार गर्छ कि उहाँले।
यो नागाको घरको बेलोमा ठोक्छ है।
अन्त त्यस्तै यतापट्टि बुवाले पनि राख्नु भएको छ यहाँनिर। यी बुवा अनि के थुप्रो लिएर बस्नु भएको छ? घरकै खरिद बिक्री हो?
यो घरकै हो,
अनि के के लिनु भएको छ? बाख्रा, बोका, खसी?
बोको छ दुईटा, दुईटा बाख्रा छ।
यो बोकाको दाम चाहिँ कति हो कालो बोकाको?
कालो बोका 13 भने
अनि यो सानो बोकाको?
सानो बोका 7.5, 7.5
हजुर 7,500। त्यसमा किन्ने आयो भने तलमाथि पक्कै हुन्छ होइन?
त्यो त भइहाल्छ।
भइहाल्छ नि।
ए मैले सानो पाखी ल्याएको, 6वटा ल्याएको थिएँ, 4वटा ल्याएको थिएँ, 3वटा बेचिसक्यो।
पाठी ल्याउनु भएको सानो? चारा ल्याउनु भएको थियो, तिनवटा बेचिसक्नुभयो। तपाईँ कति खरिद बिक्री हो कि क्या हो?
मेरो खरिद बिक्री नै हो।
यसको चाहिँ कति राख्नु भएको छ दाम?
यसलाई मैले 4,000 भनेको 3,500मा मैले आफै किनेको। 4 आयो भने 500 400-500 रुपियाँ आयो भने बेच्ने हो, नभए नबेच्ने हो।
म घरमा लगेर पाल्ने, अर्को हप्ता ल्याउने
होइन, बिकिहाल्छ। 7-8 किलोमा अब माइनस छैन।
छैन छैन। त्यत्रो त्यस्तै यतापट्टि छ यहाँ यी बोकाहरू एउटा यो बोको भने अर्को यो बोको, यी जोडी बोकाको चाहिँ 42,000 भन्दै हुनुहुन्थ्यो अघि लिने दाम, त्यसमा पनि तलमाथि हुन्छ भनेर चाहिँ। साथीहरू देख्न सक्नुहुन्छ एउटा यो बोको भयो भने अर्को यतापट्टि छ यो बोको। यो बोको चाहिँ कतिमा लिनुपर्छ तपाईँले?
39 जोडी 39।
39,000मा लिनुभयो जोडी 39मा। ए भनेपछि हजुरले पनि लिएर आउनु भएको छ बेच्न?
हजुर, बेच्नु ल्याएको नि।
कति राख्नु भएको छ यसको दाम?
यसको 9,000 आएछ।
बोका हो पाठी हो यो चाहिँ बोका।
पाठी हो,
अनि बोकाको चाहिँ कति राख्नु भएको छ दाम?
बोकाको 13,000।
यो त देवालीहरूमा चल्ने कालो साइजको बोका रहेछ होइन, कालो कलरको, त्यही भएर महँगो भयो नि थोरै।
त्यही भएर महँगो भयो।
लाने
कति पैसा अरे यसको?
15.5 आइदिने, 15.5, 15.5 आइदिने। अब त
त्यो 14 नभन्नु नि त, मिलाएर दिनु।
के बुवा
ए मान्छे,
बोका बोका बुवा बोका बोका ए कति राख्नुभएको दाम?
बोका बोका हजुर। दामले 15.5 बेच्ने, ठ्याक्कै लिने, ठ्याक्कै च्याम्लो घडी हुँदैन।
लिने 15.5 टक्कै, तल माथि चियाको खाजाको पनि आएन।
च्याप्पा च्याप्पा त हट्ने कुरै छैन, ठ्याक एकदम।
छैन छैन। हजुर
भनाइ
जतिसुकै होस् कि म 14 गने, मैले गने,
14 वर्षदेखि बाख्रा
16 भनाइ 16, 15.5 लिने,
है
साथीहरू उहाँले 14 भन्दै हुनुहुन्छ यहाँ।
14मा आउँदैन, 14.5 नै आउँदैन।
होइन, यो त आउँदैन, मान्छे आउँछ नि त।
मान्छे त किन चाहियो? मान्छे
अठारका दिन मान्छे चाहिँदैन, भएको छ
पाल्नै सक्नु हुँदैन। है, मान्छे पाल्नै सक्नु हुँदैन।
होइन। यो खुनी भएछ है, यो बर्बादै भएछ।
ए पाठा यो एकदम ठिक छन्,
त्यही आँखो के गरिदिनु भयो आँखो?
त्यो जुक्काले खायो अरे।
ए ल भयो नि,
ल 15.5 लैदिनु, ल
पैसा कहिले दिनु?
भोलि दिनु, आधा होइन।
पैसा
अँ
दिनु पैसा भोलि।
के कागज चाहिन्छ भए कागज लबले किचिक किचिक नुन खोर्सानी भात कहाँ तेरीमा खेप्ने हो?
यो उहिलेका बुढा नि, यस्ता बुढाले न रोग हुन्छ न केही हुन्छ, गाँचे खाए च्याङच्याङ च्याउ गर्छन्।
कागज चाहियो।
यस्तो त ढेँसरा मरौँ नि भित्रसम्म खाइसकेको हुन्छ कि कामै लाग्दैन हो।
हामी 80 पुगेको छौँ, अनि खाइसक्यो हुन्छ। तर यी त्यस्ता के गर्ने बुझ्यौ?
यस्तै मान्छे ठिक केही छैन।
साथीहरू यहाँनिर बोकाको कसा कसी दामकाम भइरहेको छ। अब अगाडि जाउँ हामी हेर्नलाई।
आज बजारका सस्ता बोकाहरू आउनुहोस् त, खोइ हुनुहुन्छ?
ल धेरै बेला पार्नु भएको छ त हौ।
सस्ता सस्ता बोकाहरू 2000, 3000, 7000, 9000। ल कोही हुनुहुन्छ? ल आउनुहोस्, यो भिडियो हेरेर आउनुहोस् है। तपाईँहरू कहाँ कहाँबाट आउनुहुन्छ? नेपालको जुनसुकै ठाउँमा delivery
Delivery all Nepal delivery होइन?
All
All Nepal delivery,
सस्ता सस्ता बोकाहरू हेर्नुहोस् है, ल हेर्नुहोस् है, हेर्नुहोस् यो एकदम।
All Nepal delivery होइन? अनि हजुरले पनि लिएर बस्नु भएको छ। के छन् बोका पाठी खसी? बोका बोका कति राख्नु भएको छ दाम?
ठिकै छन् एकदम। यो ठिकै छ अहिले बजारको भाव अनुसार अहिले यो 7,000को हो, यस जोडीको 16 भनेको पाठी हुन्।
हजुर बोका बोका यी चाहिँ पाठी हुन्?
यो पाठी हुन्।
ए अनि यो चाहिँ यो त उहाँको रहेछ नि। तपाईँले चाहिँ के लिएर आउनु भएको छ? बोका कति राख्नु भएको छ यसको दाम? 9,000। ए आफ्नो घरकै हो नि, खरिद बिक्री होइन? झगडा गर्न थालेको यिनीहरूले त, बोकै बोका हुन्। कति राख्नु भएको छ दाम? हजुर 28,000, जोडीको 28,000, एउटै कलरका छन् नि। जोडीको 28,000 बोका है। सत्र त्यस्तो त पनि छन् बोका होइन नि पनि। कति राख्नु भएको छ यसको दाम चाहिँ?
यसको 26,000।
26,000 जोडीको। यी त देवालीहरूमा एउटा चाहिँ चल्ने रहेछ क्या, एउटा चाहिँ नचल्ने रहेछ नि। कानमा थोरै रहेछ नि त, त्यसमा किन्न आउँदा तलमाथि पक्कै हुन्छ। हजुरको पनि त्यही हो नि, किन्न आउँदा तलमाथि पक्कै हुन्छ।
एउटा व्यक्ति न हौ, जोडी नै किन
हजुर अनि
लानुहोस् न बरु।
एकदम हजुर, यहाँ तपाईँको दुई बोका र एक माउ सहित छ हजुर, यो बेच्न ल्याएको
दुई बोका र माउ सहित यो गुडेलाई चाहिँ कति पर्यो?
दुई बोका माउ सहित। यो पुरैको दाम चाहिँ अहिले 17,000 छ सर।
ए 17,000मा
दुई बोका एक माउ।
दुई बोका एक माउलाई 17,000 नि भनेपछि साँच्चै भन्ने हो भने त बोका किन्दा माउ फेरि यस्तै भयो होइन?
सस्तो छ हजुर अहिले, एकदम सस्तो छ हजुर अहिले बाख्रा फ्री, बोका किन्दा माउ फ्री नै भन्नु पर्यो।
6,000 जस्तै बोका
हजुर हजुर
6,000 छ त्यहाँ 18।
हजुर हजुर।
6000 भन्दा अलिकति कम पर्यो।
त्यो 17,000मा उहाँले दुईवटा बोका र माउनी भन्नुभयो।
मेरो 7 हो हजुर एउटाको।
हजुर अनि के खसी ल्याउनु भयो कि बोका? खसी कति राख्नु भएको छ दाम? 15,000। 15,000को खसी है। साथीहरू देख्न सक्नुहुन्छ ठ्याक्कै मृगको कलरको यहाँ यी खसी उनको बोका हुन्न, मृगको कलरको खसी लिएर आउनु भएको छ। अनि हजुर दाम कति राख्नु भएको छ यिनीहरूको जोडीको?
दाम 38,000।
38,000। यो कलरले गर्दा पनि अलिकति महँगो भयो कि
खै होला, अब लिनै आएको छैन, अब मिलाएर दिनुपर्छ।
सोध्नै आएका छैनन्?
सोध्छ नि 30,000सम्म पुर्याए।
30,000सम्म चाहिँ पुऱ्याए।
जोडी।
तपाईँ कतिसम्म झर्नुभयो?
मैले 36,000मा आएको।
36,000मा आउनुभयो। 6,000मा कुरो मिलेन।
पाल्नेलाई त हुन्छ, पूजा गर्ने
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै मृगको कलरका खसी नै खसी लिएर आउनु भएको छ। उहाँले 36,000सम्म चाहिँ झर्नुभयो अरे 38बाट, दिनेले 30,000 दिनुभएछ। अब यसमा पनि पक्कै तलमाथि हुन्छ होला नि त 36मा पनि,
अब हुन्छ कि आइहाल्यो,
कि अब घरै लाने विचार छ?
अब भएन भने घर लाने।
घरै लाने।
हाल्यो भने
अनि हजुरले चाहिँ के लिएर आउनु भएको छ?
म दिदीसँग आएको।
ए उहाँसँग आउनुभएको साथी?
साथीहरू
ए
म दिदीले
के बोका ल्याउनु भएको?
होइन, दिदीको पक्रेको। दिदी दिदी
के बोका ल्याउनु भएको हजुर? उहाँ नबोल्ने अरे हेर्नु भएन। तपाईँले के ल्याउनु भएको?
बोका लिएर आएको।
कति राख्नु भएको छ यसको दाम चाहिँ?
यसको दाम 8,500।
8,500। यतिवटा लिएर आउनु भएको थियो कि
एउटा दुई तिन थिएँ, एक दुईवटा गए।
अब अरू सकेर यो बच्यो? ए अब त बजार पनि उठ्ने उठ्ने बेला हुन आँट्यो होला होइन?
बेला भयो, अब यी जान्छन् कि जाँदैनन्।
हजुर हजुर। यतापट्टि साथीहरू बाख्रा आएका रहेछन्। बाख्रा दुइटै,
होइन बोका।
एउटा बोका एउटा बाख्रा। अनि कति कति दाम अलग अलग होला नि त बोका बाख्राको?
सस्तै हो, होइन
सस्तै हो, 15,000 मात्रै हो।
15,000 बोकालाई
बोकालाई तपाईँको 12,000, पाठीलाई तपाईँको कति भन्नु 3,000 दियो नि त,
3,000, त्यो जोडीको 15,000 भनौँ न,
जोडीको 15,000।
जोडीको 15,000। हजुरले पनि लिएर आउनु भएको छ। हजुरले चाहिँ के लिएर आउनु भएको छ? एउटा बोका एउटा पाठी। अनि बोकाको दाम कति, पाठीको दाम कति? यो पाठीको 3500 नि, अनि बोकाको 11,000 भन्नुभएको। बुवा अनि तपाईँ पनि गलेर बस्नु भएछ नि त, उभिँदा उभिँदा। आजको व्यापार कस्तो छ त्यति सोध्न आएका छन् छैनन्? सोध्नै आएका छैनन्। तपाईँले चाहिँ के लिएर आउनुभएको यो दुइटै पाठी? अनि दाम चाहिँ कति राख्नुभएको पाठीको? 10,000 लिने भनेको सोध्नै आएनन् है। ओहो, अब गाह्रो भयो त अनि, अब गाह्रो भयो। साथीहरू यतापट्टि देख्न सक्नुहुन्छ एकदम गतिलो गतिलो बाख्राहरू, ठुलो ठुलो साइजको बाख्राहरू देख्न सक्नुहुन्छ। यो बाख्रो भयो एउटा, त्यस्तै यतापट्टि बाख्राहरू ठुला ठुला साइजका बाख्राहरू छन् यहाँनिर। बाख्रा धनी चाहिँ भेटेन। तपाईँको हो क्या बाख्रा? तपाईँ चाहिँ के खरिद गर्न आउनुभएको कि बिक्री गर्न?
खरिद गर्नु
कहाँ दोमुनाबाट? दोमुनाबाट। आज कुशल चोक अनि भोलि दोमुना बिहिबार है, आइतबार, आइतबार बिहिबार लाग्छ नि दोमुना। अनि के के किन्नुभयो त? अनि
छैन अहिले किनेको।
किन्नुभएको छैन? लास्टमा उठ्ने बेलामा झ्याप्चुप उठाउने। यी बाख्रा कसका रहेछन्? ठुल्ठुला बाख्रा रहेछन् नि,
यो व्यापारीहरूको।
व्यापारीहरूकै हो। यसमा के के छन्? बोका, पाठा, पाठी, यो पाँचवटै पाठी पाठी।
हजुर पाठी पाठी। हजुर
कति राख्नुभएको छ दाम चाहिँ?
दाम होइन किनेको,
तपाईँले किन्नुभएको? ए किनेरै जम्मा गर्नुभएको?
होइन जम्मा गरेर लिएर जाने।
ए फेरि तपाईँ व्यापारी, अब भोलिको व्यापार कहाँ लानुपर्ने त?
हामी लग्नु पर्ने रङ्गेली।
रङ्गेली?
हजुर
ए दोमुना,
दोमना होइन रङ्गेली नै, डाइरेक्ट हामी काटेर बेच्ने।
रङ्गेली नै हो। ए काटेर बेच्ने हो। बुवा अनि गलेर बस्नुभयो क्या हो?
गलेर कस्तो छ आजको बजार? त्यति किनबेच भएको छैन क्या हो?
छैन आज।
त्यति किनबेच भएको छैन नि? किन बर्खा साउन लागेरै होला, बर्खा पनि लाग्यो। सानो भाइले यसरी बोकाहरू डोर्याइरहेको छ।
अब हाम्रो चाहिँ कुशल चोकमा यस्तै भएर अब शनिबारको दिन आज साउन 3 गते शनिबारको दिनमा व्यापार थोरै नभएर भाइरल भएको व्यक्ति मलाई।
साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर यी दाका गोरु लिएर आउनु भएको छ, जोडी गोरु। यसको दाम चाहिँ कति? यसको दाम चाहिँ कति राख्नु भएको छ? 1 लाख रुपियाँ। यसमा किन्न आउने भयो भने पक्कै तलमाथि हुन्छ होइन, अलिअलि। साथीहरू देख्न सक्नुहुन्छ यी दाका गोरु चाहिँ जोडीको 1 लाख रुपियाँ भन्दै हुनुहुन्छ। अब पक्कै किनबेचमा थोरै तलमाथि हुन्छ उहाँले भन्नुभयो। त्यस्तै यतापट्टि यो के आयो, यो गाई आयो, यो भन्दै हुनुहुन्थ्यो 60,000को गाई भनेर। यो चाहिँ अहिले साउनमा ब्याउने गाई, साउनको 17-18 गते ब्याउने गाई चाहिँ यसको दाम 60,000 भन्नुभयो। यसको दुध चाहिँ बिहान बेलुकाको 6 लिटर दुध छ भन्नुभएको छ यसको। साथीहरू देख्न सक्नुहुन्छ त्यो एरिया चाहिँ खसी बोका बजार एरिया हो भने यो एरिया पाडापाडी र बाचा बाचीहरू छन्। दुना गाई बस्तु चाहिँ यो बजारमा पनि खासै मैले देखिनँ। देख्न सक्नुहुन्छ अगाडि पनि त्यस्तै पाडापाडीहरू र थारो भैँसीहरू चाहिँ देखियो, तर दुना गाई बस्तुहरू, दुना गाई या भैँसी दुध दिँदै गरेका यो चाहिँ यो बजारमा पनि भेटिएन। साथीहरू सायद आजकल गाउँघरबाटै चाहिँ दुना गाई बस्तुहरू बिक्री हुने भएकोले गर्दाखेरि होला त्यति देखिएन यो बजारमा पनि। साथीहरू आजको यो कुशल चोकको बजारबाट म तपाईँहरूसँग बिदा माग्न चाहेँ यही भिडियोबाट। यस्तै यस्तै भिडियोहरू ल्याउने बाचासहित आजको भिडियो कुशल चोकको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक सेयर सब्सक्राइब अवश्य गरिदिनु होला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला ताकि म तपाईँहरूलाई thank you भन्न सकौँ। र तपाईँहरूलाई कहाँको कस्ता भिडियोहरू हेर्न मन लागेको छ त्यो पनि लेखिदिनु होला ताकि म तपाईँहरूको लागि त्यस्तै भिडियो पाउन सकौँ।